यात्रा भोजपुरको धनसुरे हामी दुईजना यसो मुड फ्रेसको लागि जाँदैछौँ। शनिबारको दिन एकदम गुड स्याटरडे मनाउनलाई गइरहेका छौँ। साथीहरू, त्यहाँ के कस्तो छ हजुरहरूलाई देखाउँछौँ कि कसो हो।
यस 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 भोजपुरको पानीट्याङ्कीदेखि अब अलिकति मात्रै उकालो लाग्ने कार्य बाँकी छ। यहाँबाट उँभो जान्छौँ हामी
भोजपुरको पानी ट्याङ्की बजार, यहाँबाट हामी उत्तरतर्फ लाग्नेछौँ।
उत्तरतर्फ।
एकदम अफरोड बाटो, कस्तो हुन्छ यात्रा थाहा छैन।
चढ्छौँ चढेर यात्रा गर्नु पर्ने
हाम्रो यात्रा यो एकदम अप्ठ्यारो अप्ठ्यारो बाटो छ, त्यही पनि हामी हिँडिरहेको छौँ है साथीहरू।
Yes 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 yes.
यो चाहिँ भोजपुर दिङ्ला जाने बाटो, भोजपुर बजारदेखि दिङ्ला जाने बाटो। यस्तो निर्माण कार्य भइरहेको कारणले चाहिँ बाटो एकदमै अप्ठ्यारो रहेछ। फाइनली हामी चाहिँ अब यो एकदम शान्त वातावरणमा भएको स्थानमा यहाँ आइपुग्यौँ धनसुरे। हामी चाहिँ गाइस यसरी हिँडिरहेको छौँ।
हेलो
हेलो हेलो
नेट त फेरि नमस्कार रहेछ नि त, बन्दै नचल्दो रहेछ नि त साथी यहाँ त।
हेरौँ, यो चाहिँ हाम्रो भोजपुरको धनसुरे भन्नेको सल्लाहघारी, एकदमै रमाइलो शान्त वातावरण,
राम्रो सुन्दर
एकदम रमाइलो हुन्छ यहाँ आउँदा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ यहाँ आउँदाखेरि यसो दुई लाइन जाओस् न
मलाई चाहिँ एकदम राम्रो लाग्यो। राम्रो। म चाहिँ आज सटरडे
यता।
अनि मेरो जीवन सङ्गिनीसँग डुल्न मन लागेर धनसुरे भन्ने ठाउँमा आएको। बहुत रमाइलो रहेछ। श्रीमती त्यसै राम्री थियो, त्यही माथि यस्तो ब्युटिफुल ठाउँमा आउँदाखेरि बडो सुनमाथि सुगन्ध भएको छ मलाई चाहिँ, होइन? त्यो भएकोले म बहुत खुसी छु आज। खुसी व्यक्त गर्न सकिरहेको छैन कि जानिरहेको छैन, यति धेरै खुसी।
ओके, राम राम राम। ल हेर्नुहोस् साथीहरू, कस्तो डेन्जर जङ्गल छ। मेरो क्यामेरा अलिक लो क्वालिटीको भएर चाहिँ खासै आँखाले देखे जति अलिक टिप्नु सक्दैन यसले।
You can go अगाडि अनि आइएम देखाइङ you, I'm देखाइङ you.
क्या बोला तूने?
मैं एक
नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
चांद।
भोजपुरको यो धनसुरे भन्ने ठाउँमा देखाउन गइरहेको छु, तपाईँहरू पनि आउनुहोला। एकदम शान्त वातावरण छ, तपाईँहरूको माइन्ड चाहिँ एकदम ह्याङ भइरहेको छ, हेडेक भइरहेको छ, हेडेक भएर तपाईँहरू यो ठाउँमा आएर इन्जोय गर्न सक्नुहुन्छ। एकदम शान्त वातावरण छ, मनलाई शान्ति मिल्छ।
हो एकदम। यो त मेडिटेसन गर्ने ठाउँ रहेछ नि, कस्तो आनन्दले।
तपाईँहरूलाई लाग्ला कि यिनीहरू जङ्गलमा गयो के देखाउँछ, झाडी मात्रै देखायो भन्ने लाग्छ होला गाइस, तर यो एकदम राम्रो ठाउँ छ है। तपाईँहरू पनि आउनु होला, शान्त वातावरण छ।
हो
सल्लाह नै सल्लाहको यो खानी।
सल्लाह त अब उग्राइरहेछ होइन?
हामी अब यता जाउँ होला,
होइन यतै हो त बाटो, बाटै बाटो जानु मन छ मलाई।
बाटो कति जाने
ऊ चाहिँ खालि बाटो बिराएर अर्को बाटो हिँड्नु खोज्छ कि, म फेरि बाटै बाटो हिँड्नु खोज्छु, उसले बिराउनु खोजिहाल्छ।
हो त।
ऊ
एकदम शान्त वातावरण, आनन्द भइरहेको छ।
कस्तो कस्तो इजी फिल छ नि होइन? आहा बहुत राम्रो।
सिगा झन्डै निस्क्यो, सिगा झन्डै निस्क्यो। कस्तो डर लाग्छ त्यो जङ्गल त। यहाँ अर्को छ, यहाँबाट जाने होला। यो भोजपुरको धनसुरे हेर्नुहोस्।
पकाएर खाने ठाउँ राम्रो बनाएको छ कि, यतैतिर बनाएर खानु पाइयो नि त। पिकनिक स्पोटको लागि चाहिँ राम्रो रहेछ, पिकनिक स्पोटको लागि चाहिँ एकदम राम्रो रहेछ।
के को लागि?
अब यसो पानी सानीको व्यवस्था पनि पर धाराहरू रहेछ। अब अलिक धेरैजना हुँदाखेरि अब चौरी पनि अलिक ठुलो होइन, वरिपरि चाहिँ सल्लाहको एकदम राम्रो ठाउँ रहेछ सल्लाहहरू। त्यो भएको हुनाले पिकनिक खानको लागि चाहिँ एकदमै राम्रो सही रहेछ क्या, जग्गा एकदम पर्फेक्ट रहेछ। सामानहरू सबै लिएर आउनु पऱ्यो, आफूले ड्राई फ्रुटहरू चट्ट ल्याउने, पकाउने, मजाले खाने अनि रमाइलो गर्ने, डान्स गर्ने होइन, एकान्त ठाउँमा एकदमै राम्रो रहेछ। मलाई चाहिँ एकदम मन पऱ्यो गाइजहरू। अब त्यस्तो प्लानिङ यदि छ भोजपुरमै नजिकै हुनुहुन्छ भने धनसुरे राम्रो रहेछ तपाईँहरूको लागि, यहाँ आउनु होला। अब धेरै टाढा पनि छैन, भोजपुर बजारदेखि त्यही 15 मिनट जति बाइकमा आएपछि आइहाल्यो, धेरै टाढा पर्ने, एकदम राम्रो रहेछ। पानी सानी पऱ्यो भने पर चाहिँ त्यो परीक्षालयको पनि व्यवस्था छ।
हामी त्यहीँ जाउँ न त।
ल हामी त्यहीँ जाँदैछौँ, परीक्षालय कस्तो रहेछ। पानी चाहिँ राम्रो बनाइदिएको रहेछ।
यहाँ पहिला थिएन पानी, अहिले चाहिँ पानीको नि व्यवस्था भइसकेको रहेछ। एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनु होला। शान्त ठाउँ, राम्रो भन्दा पनि एकदम शान्त।
वरिपरि सल्लाहघारी कस्तो राम्रो रहेछ कि, वरिपरि सल्लाहघारी बिचमा यो खाली ठाउँ होइन, अत्यन्तै उत्कृष्टै लाग्यो मलाई चाहिँ। पानी चाहिँ धारा छ, अब यहाँनिर पानी छ छैन अब हामी खोल्छौँ है, यहाँनिर खोल्दैछौँ, पानी छ कि छैन म हेर्दैछु है। पानी रहेछ भने त झन् अब अत्यन्तै राम्रो भयो। के रहेछ भने
हुनुपर्ने हो, भर्खरै निर्माण भएको धारा रहेछ
पानी त नमस्कार रहेछ नि त, फेरि आउनै बाँकी रहेछ नि त।
है।
जे होस् धारा निर्माण कार्य भइसकेको छ, पानी पक्कै
ए भर्खरै बनेको धारा रहेछ।
ल्याउने ऊ रहेछ, ल्याउने सोचमा रहेछ, राम्रो रहेछ, एकदम राम्रो छ। बसौँ अब यता, यहाँ बसेर अब
प्रतीक्षालयको पनि निर्माण भइसकेको रहेछ।
प्रतीक्षालय राम्रो रहेछ। यहाँ बस्ने कि माथि बस्ने त्यहाँ?
हजुर।
यहीँ बसौँ ल चौरीमा। अब हामी यहाँ बसेर एकछिन बसेर आनन्द लिने उमा छौँ नि त, बहुत राम्रो।
दुईजनाको भिडियो गरिदिने चाहिँ भएन क्या यहाँ। ल अब चाहिँ यो हाम्रो के बनाउनु भएको अरे मिस्टर किशोर राईज्यू?
यो सेल्फी स्टिक, हाम्रो क्यामेरा स्ट्यान्ड
अभी मजा आएगा ना भिड़ो।
लोकल नेचुरल भन्दा नि यो चाहिँ अब यो त यो नै हो नि।
नेचुरल।
अब यो बाँधेर चाहिँ भिडियो बनाएपछि त कम्ती चाहिँ राम्रो आउँछ त। मोबाइल बाँध्ने हो अब यसले, हेर्नु है गाइजहरू, यस्तो तपाईँहरूसँग आइडिया छैन भने मसँग आउनु सिक्नु।
यो
ए चोयाले हुन्छ कि कसरी हुन्छ बाँध्ने हो मोबाइललाई।
ओके ओके, त्यो एउटा भन्छ नि ओके।
ओके गाइज, यस्तो दामी स्ट्यान्ड बनाउँछु नि, हेर्नु त गाइजहरू, बवाल बनाउँछु नि त म त फेरि यस्तो त नि
हामीहरू यति दुःख गरेर चाहिँ भ्लग बनाउँछ, तपाईँहरूले पनि हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला है त साथीहरू।
दामी
ठिक छैन
दामी छ नि त,
शाबाश बेटा।
हो?
दामी छ नि त। त्यसलाई जता घुमाउँदा पनि घुम्छ नि त।
भोजपुरको धनसुरे हेर्नुहोला साथीहरू।
गलेर थाकेँ, अब रेडबुल इनर्जीको लागि रेडबुल खाँदै बहुत भाग्यमानी छु कि पुरस्कार पर्न सक्छ है। लेस तपाईँको असली इनर्जी भन्नु, भाग्य त कुरै गरेन। इनर्जी भन्नु, भाग्य त कुरै गरेन। गाइजहरू चेस
चेस। तर कस्तो के न हुन्छ घरिघरि, ए घरिघरि त राम्रै आउँछ त।
ल त
ल साथीहरू, तपाईँहरूलाई घाममा बसेर रेडबुल पिउनु पनि मजै हुँदो रहेछ।
छुट्टै मजा छ। कति आउँछ बुढी?
यहाँ झोलामा छ,
हुँदैन रेलीमै कटरीकोमा।
हेर्नुहोस् होला भोजपुरको धनसुरे। यो शान्त ठाउँ छ। हामी चाहिँ अब चाउचाउ र रेडबुल खाने अनि फर्किने। यहाँ चाहिँ आउँदाखेरि चाहिँ आफूले नै खानेकुराहरू लिएर आउनु होला। यहाँ वरिपरि अलिक पसलहरू छ होइन, त्यही भएको कारणले चाहिँ। तर शान्त ठाउँ छ, रमाइलो छ। मेडिटेसनको लागि एकदम राम्रो ठाउँ हो यो चाहिँ, एकदम शान्त ठाउँ छ।
मलाई त आनन्द आइरहेछ।
म तिमीलाई राम्रो ठाउँमा मात्रै ल्याउँछु नि त।
तिमी मान्छे राम्रो छौ नि त खास गरी।
हो त।
त्यही भएर यस्तो हुन्छ कि। अब वाइवाई चाउचाउ खाने सिजी ग्रुपको।
खोइ यता चाहिँ फर्क न अलिक, यता चाहिँ फर्क न।
घाम छ,
घाम त ताप्ने हो त। मलाई नुहाएर आएको चाहिँ एकदम काम लाग्यो कि।
ढाड तताउने क्या म।
चाउचाउको खाजा।
आजको हाम्रो खाजा यस्तै छ साथी।
यो पनि हो, यो पनि हो।
यो पनि हो आजको
लेस त बिगे बिगे।
क्या बोला तूने?
के भन्छ?
Let the battle begin.
Biggest.
Begin हो, बिगेस्ट होइन।
ए बिगिन हो। उहाँले चाहिँ चाउचाउ फुटाउँदै हुनुहुन्छ, तर हाम्रो बाइक हराउँछ भन्ने टेन्सन भइसक्यो।
पर छोडेर आउनु पर्दछ नि।
गाउँ। अब हामी लागियो बाटो।
एकदमै रमाइलो भयो हाम्रो धनसुरेको यात्रा। बिस्तारै आउँ, यहाँ यस्तो छ है, सम्हालेर हिँड्नु, बाटो अप्ठ्यारो छ। I love you जस्तो काटिएको रहेछ नि त यो त नि।
कस्तो मजाले काटेको साँच्चै
I love you उता नजाउँ नि त, भयो त। I love you भयो भयो भयो, दामी तरिकाले काटेको रहेछ नि, दाउरा काटेको रहेछ यहाँ गाईहरू।
दाउरा।
अब मौसम पनि चिसो चिसो होला जस्तो छ।
अब चाहिँ हामी बाटो लाग्यौँ है।
अब गएर घरमा गएर एकदम अब मासु पसलबाट चाहिँ आएको मासु लगेर चिसो बियर होइन कोकसँग, म त बियर खाँदिनँ नि फेरि।
बियर। ए ए ए त्यसो चाहिँ हो। हेलो साथीहरू, अब चाहिँ हामी बाटो लाग्यौँ भोजपुरको धनसुरेबाट। मेरो चप्पल चाहिँ हातमा छ। यहाँनिर अब हिँड्नु नसकेर, यहाँ हिँड्नु नसकेर भन्दा त होइन, बाटो अलिक अप्ठ्यारो छ, हिल भएछ, अलिक अप्ठ्यारो भयो, त्यही भएर होइन साथीहरू।
बाटो अप्ठ्यारो भयो। कता हिँडेको म त लास्टै ह्यान्डसम देखिरहेको छु। तैँले मैले देखाउ कि म ह्यान्डसम भयो आजकल,
ए होला
कि म ह्यान्डसम भयो आजकल?
होला,
के हो म अलिक बुझ्दिनँ कि क्यामेरा राम्रो कि म राम्रो हुन थालेँ।
तपाईँ नै राम्रो हजुर। यहाँ गाडी चाहिँ हाम्रो रोड छ, त्यहाँ हामी चाहिँ त्यहाँनिर बाइक छोडेर आएको छौँ। बाइक हरायो होला भन्ने टेन्सन।
उसको मात्रै रोड हो, उसको हाम्रो भन्दैछ
हाम्रो रोड हो, हाम्रो त्यहाँ रोड छ।
त्यहाँ रोड छ भन्नुहोस्। तर तिम्रो र मेरो चाहिँ लास्टै दामी रहेछ नि जोडी। के हो दामी लाग्छ नि त हौ तिम्रो मेरो जोडी चाहिँ लास्टै मिलेको छ नि त।
किन किन के भएर? ए अँ हो, त्यही हो।
के हो अनि होइन त नि।
सल्लाघारी जङ्गल कति रमाइलो ठाउँ छ,
यहाँको मलाई सबै थोक मन पऱ्यो, एभ्रिथिङ
एकदम शान्त ठाउँ छ क्या।
एभ्रिथिङ is good. म चाहिँ फेरि इङ्ग्लिस बबालै हान्ने खालको मान्छे हो होइन।
कस्तो राम्रो चौर है। चप्पल यस्तोमा बोकिरहेको छु। अब रात परिसक्यो। ढुङ्गाको खानी पनि रहेछ।
हो
यता उँभो देखाउ त, ऊ कति राम्रो छ, तर क्यामेरामै राम्रो देखाएन कि।
राम्रो छ, तिमी मान्छे राम्री छौ। कहाँ हिँडेको?
हरियो चौर हेर न कति राम्रो। यो खानेपानी कहाँदेखि ल्याउँछ भनेर नि।
ए
हामी पिकनिकहरू खाँदा चाहिँ कहाँदेखि पानी ल्याउँदा जस्तो यहाँ नै छ जस्तो लागेको थियो।
यता का यता
एकचोटि हामी यहाँ आएको थियौँ होइन, अनि यहाँ डान्स गर्दा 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 आरती म कौशिला, ए के अरे कौशिला भन्नु ममता, अनि यहीँ डान्स गर्दा गर्दा गरेको कि यहाँदेखि उँभो केही देखिँदैन थियो उहाँले। पारीको भ्यू पनि देखाऊ अहिले हामी आएको ठाउँ पनि।
ओके, हामी चाहिँ टक्करसँगले ऊ त्यहाँ पारीबाट आएको, अनि अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ।
बाटो चाहिँ यस्तो छ,
कस्तो रमाइलो जङ्गल हो, हेर न।
लास्टै रमाइलो भयो नि। धनसुरे जङ्गल चाहिँ मेरो लागि अविस्मरणीय छ नि, तिम्रो लागि कस्तो छ?
मलाई झन् दामी छ।
हेलो, भैँसीले मजाले हेरिरहेको छ नि त मलाई, यसले चिने जस्तै गर नि त मलाई।
चिनिरहेको छ अरे पूर्वजन्मको दाजु अरे।
भैँसी त्यस्तो होइन, मैले भैँसी चाहिँ पहिले पालन गरेको थिएँ, मैले नभनौँ घरमा।
अँ अँ
अनि त्यो बेला चाहिँ भैँसीलाई राम्रै स्याहार सुसार गरिन्थ्यो नि त। अब चाहिँ घाँस काट्ने, गोबर सोर्ने लगायतका होइन, दुध दुने, मही पारेर खाने लगायत यी नै हुन्।
ओ
यस्ता यस्तै खालको होइन।
मेरै बन्धु आएछ भनेर पर्खिरहेछ क्या।
यसले मलाई चिन्छ राम्रैसँग। बाउ मजाले घाँस खा बस है, बल नगर बाउ, यो कान ठाडो लगाएपछि फेरि कुद्छ नि काकी, दौडिन्छ, यसलाई नदौडी भन्नु। गर्लफ्रेन्ड लिएर आएको जङ्गलतिर, आज त डेटिङ त ध्वस्तै हान्यो नि त। खोइ जुका थाहा पाइएन, जुका पनि पाउँछ? आओ लाखे सेवारो है भरे। हामी रोडमा आइसक्यौँ। हामी डुलिरहेको ठाउँहरू एकचोटि सर्लक्क हामी देखाउन चाहन्छौँ। एकदम त्यो परको सल्लाघारीको बिचमा रमाइलो चाहिँ नि एउटा एकदमै आफै निर्मित खाली ठाउँ रहेछ। त्यो खाली ठाउँमा चाहिँ बस्न खान एकदम रमाइलो आनन्द, एकदम आनन्द होइन, एकदम मनै आनन्द, एकदम शीतल शान्त, के अर्कै ठाउँ गए जस्तो फिलिङ्स हुने, एकदमै रमाइलो हो मलाई चाहिँ, एकदमै रमाइलो, एकदम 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 एकदमै राम्रो।
यता फर्केर हो के? मेडिटेसन स्थान हो यो चाहिँ, एकदम रमाइलो। ल बाई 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 बाई।
ल यति नै हो मेरो भन्नु, तिम्रो केही छ? ल बाई बाई।
मेरो युट्युबको लागि भन न के भन्छ।
ए युट्युबको लागि चाहिँ मेरो भन्नु के छ भने तपाईँहरू म के भनिरहेको छु,
हेलो गाइज,
गाइज नै भन्नुपर्छ त।
हेलो साथीहरू।
हेलो मित्रहरू, यो हाम्रो नयाँ युट्युब च्यानल याखा किशोर एकदमै मार्केटमा भर्खर सुरुवात गरेर प्रवेश गरेको छ। यो चाहिँ फर्स्ट मार्केटमा छ, यसलाई सेकेन्डरी मार्केटमा लानुपर्ने काम तपाईँहरूको रहेको छ होइन। यदि ध्वस्तै फेरि दुईवटा जोडीले चाहिँ आगो बाल्ने विचारमा हो हामी, तर के कसरी लाइटर बल्याएको छैन कि दाउरा पुगेको छैन कि पेट्रोल पुगेको छैन, अलिक बल्न चाहिँ कम भइरहेछ। यसले मार्केट लिएपछि त वार बाल्ने मेरो विचार छ। बाँकी साथ सपोर्ट तपाईँहरूको चाहियो हो, बस, अरू मलाई केही चाहिँदैन। साथ सपोर्ट चाहियो, त्यतिले चाहिँ हुँदैन। त्यो मोबाइलमा भएको सब्सक्राइब भन्ने चिज चाहिँ भ्ल्याटै धपाउनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो तपाईँहरूको साथीहरूलाई। अनि चाहिँ त्यो बेल आइकन भन्ने हुँदो रहेछ क्या त राइट साइडमा, त्यसलाई चाहिँ ट्याक्कै रासोमा जत्तिकै ठ्वाक्कै ठोक्नु पर्दो रहेछ नि, बेल आइकन घन्टी किटिङ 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 हलाउनु पर्छ है बाबु। यति नै हो मेरो भन्नु, केही छैन।
बाउ होइन, सबैजना दाजुभाइ दिदी बहिनी आमा बुवा भाइ बहिनी सबैजनाले चाहिँ हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर र छेउमा भएको बेल आइकनलाई समेत थिचेर चाहिँ सब्सक्राइब के अरे नोटिफिकेसन अन गरिदिनु होला, किनकि हामीले लगाएको नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ आउनेछ।
ए अँ सब्सक्राइब गरिदिनु
त्यस कारणले तपाईँहरूले अनिवार्य रूपमा चाहिँ घन्टी पनि बजाइदिनु होला भन्न चाहन्छु। भन्दै रिक्वेस्ट हजुरहरूलाई आजको हाम्रो यो भोचो धनसुरेको भिडियो यति नै साथीहरू, bye bye.
भन्दै thank you, bye bye.